नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथामा। नेपाली कथामा आज पनि अकबर बिरबलको कथा भन्ने क्रममा पहिलो कथा ठूलो खन्चुवा को। बादशाह अकबर विभिन्न प्रकारका स्वादिष्ट भोजनमा निकै रुचि राख्दथे। उनले भारतवर्षका विभिन्न क्षेत्रबाट भान्से बोलाएका थिए, किनभने अलग अलग भान्सेले बनाएका अलग अलग प्रकारका स्वाद चाख्न पाउँदा अकबर निकै खुसी हुन्थे। अकबरको विशेषता के थियो भने जब यस्तो भोजनको समय हुन्थ्यो तब उनी आफ्नो दरबारका सहयोगीसित भोजन गृहमा आउँथे। सबैजना टेबलको वरिपरि बसेर रमाइलो गर्दै चुट्किला कथा भन्दै स्वादिष्ट भोजनको आनन्द लिन्थे। यस्तो भोजन समारोहमा बिरबल सबैका आकर्षण र मनोरञ्जनका पात्र हुन्थे, किनभने बिरबल आफ्नो चतुर्याइले वातावरणलाई रमाइलो बनाइदिन्थे। यस्तै एक दिन भोजन समारोहको आयोजना गरिएको थियो। दरबारका सम्पूर्ण वरिष्ठ कर्मचारीहरू भोजन गृहमा उपस्थित थिए। बादशाह अकबरको छेउमा बिरबल बसेका थिए। मान्छेहरूले विभिन्न स्वादिष्ट व्यञ्जनहरू पालै पालो टेबलमा राखिदिए। रमाइलो गफको साथमा एकपछि अर्को मिठा मिठा परिकारहरू खान सुरु भयो। स्वादिष्ट शरीफाको फल खाएपछि लिचीको पाला आयो। लिचीले भरिएका किस्तीहरू टेबलमा राखिएका थिए। सबैजना लिची खाएर लिचीका दानाहरू आफ्नो कुर्सीमुनि फाले। सबैको कुर्सीमुनि लिचीका दानाहरू थुप्रिन लागेका थिए। खाँदा खाँदै अकबरका आँखा कुर्सीमुनि थुप्रिएका लिचीका दानाहरूमा परे। बिरबलसँग केही बेर हाँसी मजाक गरेर वातावरणलाई रमाइलो बनाउने अनौठो विचार राजाको मनमा आयो। सबैजना विभिन्न विषयमा कुराकानी गर्दै स्वादिष्ट लिची खाँदै थिए। यस्तैमा कुराहरू ध्यान दिएर सुनेको अभिनय गर्दै राजाले आफ्नो कुर्सीमुनिका लिचीहरूका दानाहरू खुट्टाले बिरबलको कुर्सीमुनि बिस्तारै सारिदिए। उनले यो काम यति होसियारपूर्वक गरे कसैले सुइँको पनि पाएनन्। त्यसपछि उनले एकछिन चुपचाप लिची खाए। केही समयपछि अकबर लिचीको किस्ती केही पर सारेर जुरुक्क उठे। अकबर उठेपछि सबैजना आफ्नो कुर्सीबाट उठे। अकबर उठेपछि सबैजना आफ्नो कुर्सीबाट उठे। उठेको केही समयपछि नै अकबरले यस्तो नाटक गरे मानौ उनका आँखा अचानक कुर्सीमुनि परेका हुन्। आफ्नो अनुहार बिगार्दै र आश्चर्य लागेको अभिनय गर्दै उनले अनौठो स्वरमा भने, हे भगवान, मलाई विश्वास नै हुँदैन बिरबल यस्तो खन्चुवा छ भनेर। बिरबलको कानमा अकबरको स्वर पर्ने बित्तिकै उनले शङ्कालु दृष्टिले राजालाई हेरे। राजाले बिरबललाई कुर्सीमुनि देखाउँदै भने, हेर त बिरबल, तिम्रो कुर्सीमुनि लिचीका दानाहरूको कत्रो रास छ। सबैले निहुरिएर कुर्सीमुनि हेरे। नभन्दै त्यहाँ त दानाको ठूलो रास नै रहेछ। सबैले अचम्म मानेर जिब्रो टोके अनि बिरबललाई उल्ल्याउँदै हाँस्न थाले। बिरबल सामान्य मानिस थिएनन्, उनी बुद्धिमान र चलाख पनि थिए। कुर्सीमुनि हेर्ने बित्तिकै उनले थाहा पाइहाले। आफ्नो कुर्सीमुनि लिचीका दानाहरूको रास थियो भने अकबरको कुर्सीमुनि एउटा दाना पनि थिएन। उनलाई कुरा बुझ्न कति पनि बेर लागेन। राजातर्फ फर्किँदै बिरबलले भने, महाराज, हजुरले ठिक भन्नुभयो। वास्तवमा मैले धेरै लिची खाएको छु, म त खन्चुवा हुँ नै। जहाँसम्म हजुरको कुरा छ, हजुर त झन् म भन्दा पनि ठूलो खन्चुवा ठहरिनु भयो। मलाई अहिलेसम्म पनि थाहा थिएन हजुर लिचीसँगै त्यसका दानाहरू पनि खानुहुन्छ भन्ने। यदि दानाहरू नखाएको भए तपाईँका कुर्सीमुनि पनि लिचीका दानाहरू हुनुपर्ने होइन र सरकार? बिरबलको कुरा सुनेर सबैले अकबरको कुर्सीमुनि हेरे। त्यहाँ साँच्चीकै लिचीको एउटा पनि दाना थिएन। कसैले पनि आफूमाथि नियन्त्रण राख्न सकेनन्। सबैजना खुलेर हाँस्न थाले। हा हा हा। भोजनगृह पुरै हाँसोले गुन्जिन थाल्यो। बिरबललाई उल्लु बनाउन खोजेका अकबर आफै उल्लु हुन पुगेकोमा निकै लज्जित भए। उनको अनुहारमा निराशाको भाव झल्कन थाल्यो, तर एकैछिनमै सबै कुरा बिर्सेर आफू पनि हाँस्दै बिरबलको चलाखी र बुद्धिमानीको प्रशंसा गर्न लागे। त्यसैगरी अर्को अकबर बिरबलको कथा रहेको छ, अन्धाहरुको सूचीमा अकबर। राजा अकबर निकै जिज्ञासु स्वभावका थिए। केही कुरा मनमा लाग्यो भने सोधिहाल्थे। एक दिन बिरबललाई साथमा लिएर राजा अकबर घोडा सवारीमा निस्केका थिए। घोडा कुदाइरहेका राजाले एकजना मानिस लट्ठी टेकेर बीच बाटोमा हिँडिरहेको देखे। घोडा नजिकै आउँदा पनि उसले बाटो छोडेन। राजालाई खुब रिस उठ्यो। उनले बिरबलतर्फ फर्केर भने, भन त बिरबल, म यसलाई के सजाय दिउँ? त्यस मानिसलाई बिरबलले चिनिसकेका थिए। उनले तुरन्त जवाफ दिए, महाराज, यस मानिसलाई सजाय होइन, केही सहयोग गर्नुपर्छ। के यस्तो कुरा गर्छौ बिरबल? यति आवाज दिँदा पनि बाटो नछोड्ने व्यक्तिलाई म सहयोग गरौँ? महाराज, आँखा नदेख्ने अन्धाले बाटो छोडेन भनेर सजाय दिनु उचित होइन, बरु यस्ता अन्धालाई सहयोग पो गर्नुपर्छ। लट्ठीले बाटो पहिल्याउँदै हिँडेको देख्नु भएन महाराज? बिरबलका कुराले राजालाई गल्ती गरेको महसुस भयो।
उनले कुराको प्रसङ्ग अगाडि बढाउँदै प्रश्न गरे, वास्तवमा संसारमा आँखा देख्ने मानिस बढी छन् या आँखा नदेख्ने अन्धा? तिमीलाई के लाग्छ बिरबल? अन्धाको संख्या बढी छ महाराज, बिरबलले उत्तर दिए। कस्तो कुरा गर्छौ बिरबल, अन्धाको संख्या बढी भएको भए संसारमा कुनै काम पनि चल्दैन थियो, राजाले आफ्नो राय दिए। काम त चलि नै रहन्छ, तर पनि महाराज अन्धाकै संख्या बढी छ, सहज रूपमा बिरबलले भने। कुरा त सजिलैसँग गर्यौ, तर अन्धा नै बढी छन् भनेर कसरी ठुका गर्छौ? के तिमी यस कुरालाई पुष्टि गर्न सक्छौ? राजाले थप जिज्ञासा राखे। यो त्यति गाह्रो कुरा होइन, तर केही समय भने अवश्य चाहिन्छ। यदि 2 दिनको समय दिनुहुन्छ भने म सिद्ध गरेर देखाउँछु। बिरबलको आग्रह अनुसार राजाले स्वीकृति जनाए। अर्को दिन साथमा विभिन्न किसिमका किताब, कापी र कलम लिएर बिरबल चौबाटोको एक छेउमा गएर बसे। उनले आफू नजिकै कापी र कलम राखेर किताब पढिरहेको अभिनय गरे। त्यहाँ कैयौं मानिसहरूको ओहोरदोहोर भइरहेको थियो। जो कोही मानिस पनि बिरबलको अगाडिबाट गुज्रन्थ्यो उसले आश्चर्य मान्थ्यो र सोध्थ्यो, बिरबल हजुर यो के गर्दै हुनुहुन्छ? केही समयपछि राजा पनि त्यही बाटो भएर कतै जाँदै थिए। उनले पनि छक्क परेर भने, बिरबल तिमी यो के गर्दैछौ? बिरबल आफ्नो नजिक आएर जसले यस्ता प्रश्न गर्थ्यो उसको नाम कापीमा टिप्दै जान्थ्यो। यसरी 2 घण्टासम्म त्यहाँ बस्दा धेरै मानिसको सूची तयार भयो अनि बिरबल आफ्नो निवासमा फर्किए। अर्को दिन बिरबल उक्त नामको सूची लिएर राजसभा गए। राज सिंहासनमा विराजमान राजालाई अभिवादन गरी उक्त सूची राजालाई दिँदै भने, महाराज, हाम्रो यस सहरमा भएका केही अन्धाहरूको सूची हजुर समक्ष प्रस्तुत गरेको छु। राजाले एकपटक सरसर्ती उक्त सूची हेरे। अचानक त्यस सूचीमा आफ्नो नाम पनि देखेर राजालाई झोंक चल्यो। अन्धाहरूको सूचीमा मेरो नाम पनि? राजाले रिसाएर बिरबलसँग प्रश्न गरे, बिरबल, तिम्रो दृष्टिमा के म अन्ध जस्तो लाग्छ? महाराज, यो सूची मैले हिजो मात्र तयार पारेको थिएँ। जुन समयमा म चौबाटोको छेउमा बसेर किताब पढ्दै थिएँ त्यही समयमा यी सबै मानिस त्यहाँ आए। किताब पढिरहेको देख्दा देख्दै पनि के गर्दै हुनुहुन्छ भनी सोधे। हजुर पनि त्यहाँ आउनुभयो र जानी नजानी त्यसरी नै प्रश्न गर्नुभयो। यो सूची तिनै आँखा भएर पनि अन्धा भएकाहरूको हो। बिरबलको यस्तो चलाकीपूर्ण उत्तर सुनेर राजा मुस्कुराउँदै मनमा नै गम्न थाले, वास्तवमा पढेको देख्दा देख्दै पनि के गर्दैछौ भन्ने हामी सबै अन्धा नै त हौँ। तपाईँलाई आजको अकबर बिरबलको दुईवटा कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।